माया मलाई धेरै गर्छु भन्छौ, त्यसैले मन चङ्गा भएको छ। माया मलाई धेरै गर्छु भन्छौ, त्यसैले मन चङ्गा भएको छ। वैशालु यो मन चञ्चल जोबाना, माया पाउँदा बहार छाएको छ। जिन्दगीमा बहार आएको छ। माया मलाई धेरै गर्छु भन्छौ। हिजो आज अन्तै तिम्रो मन सर्छ रे, सुन्छु हल्लाहरूसँगै पिरिम परेछ रे। हिजो आज अन्तै तिम्रो मन सर्छ रे, सुन्छु हल्लाहरूसँगै पिरिम परेछ रे। म चाहिँ हेर ज्यान फालेर तिम्रै पछि लाग्ने, तिमी भनी पराई बनी टाढा टाढा भाग्ने। भइगयो माया लाउँदिन भेट्न आउँदिन, तिम्रो गल्ली धाउँदिन अब दुःख पाउँदिन।
दर्शकबिन स्वागत छ। भोइस अफ नेपाल सिजन 3 ब्याटल राउन्डबाट बाहिरिएकी एलिना उदास के गर्दैछिन् भन्ने धेरैको मनमा कौतूहलता जागिरहेको होला। उनको वास्तविक जीवन धेरैलाई थाहा छ, उनी कसरी यहाँसम्म पुगिन्, उनको गीत यात्रा कसरी यहाँसम्म पुग्यो भन्ने धेरै व्यक्तिलाई जानकार छ, धेरै व्यक्तिहरूले उहाँको बारेमा हेर्नुभएको छ। तर त्यो सिजनबाट बाहिरिसकेपछि उहाँको जिन्दगी कसरी चलिरहेको छ, कसरी उहाँको दिनचर्या चलिरहेको छ, यो विषयमा अलिकति ओझेल परे जस्तो लाग्छ। र यो विषय वास्तविकता के हो, उनी के गर्दैछिन् भन्ने विषयलाई हामीले अलिकति उठान गर्ने खोजेका छौँ। आज हामीसँग हुनुहुन्छ एलिना उदास, जो सिजन 3 ब्याटल राउन्डबाट बाहिरिनु भएको थियो। उहाँको पछिल्लो जीवनचर्या अथवा दैनिकी कसरी चलिरहेको छ भन्नेमा चर्चा गर्ने नै छौँ। पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो तपाईँले आफ्नो जिन्दगी अथवा करियरको सुरुवात भोइस अफ नेपाल सिजन 3बाट गर्नुभयो, त्योभन्दा अगाडिका आफ्ना दैनिकीहरू धेरै जनतालाई तपाईँले बताइसक्नु भएको छ र जानकार पनि भइसक्नु भएको छ। पछिल्लो समय के गर्दै हुनुहुन्छ भन्ने जिज्ञासा दर्शकहरूमा पनि होला, तपाईँका शुभचिन्तकमा होला अथवा तपाईँका फ्यानमा पनि होला। के गर्दै हुनुहुन्छ भन्ने सुरुवात गर्नुभन्दा पहिला तपाईँले आफ्नो गीत अथवा गायन कलालाई बिर्सिनु त भएको छैन भन्ने प्रश्न पहिलोचोटि मैले राखेँ तपाईँलाई।
मैले बिर्सेको त छैन होइन, तर अब भनौँ अब रेगुलर गर्न चाहिँ पाइरहेको छुइनँ। अब आफ्नै काममा व्यस्त भएको कारण भनौँ अब त्यति धेरै प्र्याक्टिसहरू चाहिँ गर्न पाउँदिनँ।
अहिले आफ्नो काममा व्यस्त भन्दा पनि विगतको काम त तपाईँले अँगाल्नु भएको छैन, अहिले छोडिसक्नुभयो, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म चटपटे पानीपुरी चाहिँ होइन, अब त्यसै पसल गर्छु अनि दिउँसो चाहिँ, अनि बिहान चाहिँ अब घरमै बस्ने यताउता गर्ने गर्छु।
गायन कला नबिर्सिए पनि आफ्नो दैनिकी चलाउनै पर्छ, यो कठिन जिन्दगीको पापी पेटलाई पाल्नै पर्छ, अगाडि बढ्नै पर्छ, कठिन जिन्दगीलाई अगाडि बढाउनै पर्छ। तपाईँले एउटा सानो व्यवसाय भए पनि गर्नु नै भएको छ। तपाईँको यो साङ्गीतिक कला अगाडि बढेको छ छैन भन्ने कुरामा हामी अगाडि बढ्ने नै छौँ, तर तपाईँको यो आवाज सुन्न धेरै समयदेखि दर्शकहरूले कुरिरहेका छन्। पहिले गीतबाटै सुरुवात गरौँ कार्यक्रम।
हुन्छ, म चाहिँ पुरानो गीत गाउन चाहन्छु, मलाई एकदम मनपर्ने गीत, तर नगाएको धेरै भयो, म प्र्याक्टिस गर्छु है त। यति चोखो यति मिठो। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु, सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा, यति चोखो। Thank you.
यति मिठो स्वरकी धनी एलिना उदास कसरी बाहिरिन्, किन बाहिरिन्, बाहिरिनु नबाहिरिनु पर्ने व्यक्तित्व यसरी किन बाहिरिन् अथवा आउट भइन् भन्ने कौतूहलता जनतामा अझै पनि छ। तर आगामी अथवा भविष्यमा चाहिँ यो गायन पेसालाई नै रोज्न सकिने अवस्था नभएर हो फेरि पनि आफ्नो पुरानै पेसालाई अथवा जीवनयापन गर्न सानोतिनो व्यापार गर्नु परेको?
यस्तो छ होइन, अब हुन्छ नि, अब म्युजिकमै चाहिँ अब लाइफ देख्नु चाहिँ एकदम गलत हो जस्तो लाग्छ क्या मैले चाहिँ आफूलाई। अनि अब किनकि अब म्युजिकमै राम्रो गर्छु भन्नको लागि चाहिँ अब मसँग त्यति धेरै ट्यालेन्ट पनि छैन हो। अनि त्यसपछि अब मैले धेरै कुरा पनि सिकेको छुइनँ, सिक्न धेरै बाँकी छ। अब सिक्ने कुराहरू अब बिस्तारै सिक्छु। अनि अब भनौँ काम त अब गर्नै पर्यो होइन। अब हुन्छ नि, अब मान्छे त्यो ठाउँमा पुग्नको लागि चाहिँ जसले पनि स्ट्रगल गरेको हुन्छ क्या, अब सबैजनाले स्ट्रगल गर्नुभएको हुन्छ होइन, तर अब हामीले गरेको स्ट्रगल मात्रै फरक हो होइन। त्यसकारण अब गीतबाटै राम्रो हुन्छ, मैले गीतमै राम्रो गर्छु भन्नुभन्दा पनि अब भनौँ अब आफ्नो काममा चाहिँ आफू निर्भर हुनुपर्यो आफू बाँच्नको लागि जस्तो लाग्छ।
तपाईँले बताउन नचाहेको कुरो क्या, विशेषतः मैले बुझेको कुरो, साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि आर्थिक पाटो एकदमै ज्यादा चाहिन्छ, जुन चिज चाहिँ म गर्न सक्दिनँ भन्ने तपाईँको अनुहारमा अथवा मनमा झल्किन्छ र त्यो चिजले वास्तवमा मलाई छेक्यो, म अगाडि बढ्न सकिनँ भन्ने तपाईँको त्यो भनौँ न एउटा सोच अथवा जिज्ञासा सधैँ रहिरहने हो।
त्यो चाहिँ त्यो पनि हो हुन त होइन, तर अब यस्तो हुन्छ, अब आफ्नो आर्थिक स्थिति राम्रो भयो भने पनि अब राम्रो प्रोजेक्टहरू गर्न सकिन्छ होइन, आफूले चाहेको मान्छेहरूसँग गर्न सकिन्छ।
पैसाकै कारणले गर्दा म पछाडि परेँ भन्ने चाहिँ छ है मनमा।
यसो अब के भन्ने त्यसलाई होइन, अब त्यसलाई चाहिँ म अब पोजिटिभ नेगेटिभ दुवै तरिकाले लिन्छु होइन। किनभने अब कतिपय ठाउँमा चाहिँ परेको छु, पैसाकै कारणले पछाडि पनि परेको छु होइन, त्यस्तो दिनहरू छ।
हजुर,
तर पैसाकै कारण भन्दा पनि आफूले गर्नुपर्ने मेहनत चाहिँ हुन्छ नि, मेहनत चाहिँ अलिक कम भएर पनि पछाडि परेको हो कि जस्तो पनि लाग्छ दुवै।
हरेक क्यारियरको सुरुवातमा हरेक पाइलामा अलिकति आर्थिक पाटो स्ट्रङ भएन भने अगाडि बढ्न पनि गाह्रै पर्दो रहेछ नि।
त्यो चाहिँ एकदम हो र ब्याकग्राउन्ड सपोर्ट एकदम राम्रो भयो भने चाहिँ अभियसली पनि अगाडि बढिन्छ होला जस्तो लाग्छ।
पक्कै पनि धेरै दर्शकहरूलाई जिज्ञासा छ, उहाँहरूले एलिना उदास पछिल्लो समय के गर्दैछिन् अथवा के गर्दै हुनुहुन्छ एलिना उदासजी, अथवा मेरो वास्तवमा मैले एकदम फलो गरेको व्यक्ति, मलाई एकदम मनपर्ने व्यक्ति, उहाँको सङ्गीत मनपर्ने व्यक्ति कहाँ कता हराउनु भयो भनेर भनिराख्नुभएका दर्शकहरूको लागि तपाईँले ठ्याक्कै एलिना उदासलाई म यहाँ छु भन्नको लागि चाहिँ के भन्नुहुन्छ?
म चाहिँ अब के भने अहिले जतिजनाले सब माया गरिदिनु भएको छ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि त्यसपछि अहिले चाहिँ अब भनौँ म अब आफ्नै अब गीतहरू आउने क्रममा छ होइन, न्यू प्रोजेक्टहरू गरिरहेको छु अब थोरै थोरै, तर अब आउट भएको छैन, रिलिज भएको छैन। कामहरू चाहिँ हल्का हल्का गरिरहेको छु र कहिले बिहानको टाइम त्यस्तै गरेर काम चाहिँ गरिरहेको छु। अरू टाइम चाहिँ म चटपटे बेच्छु यहीँ लबडारामा बालुवाखानीमा। अनि त्यसपछि यसरी नै बितिरहेको छ दिन।
दिउँसोको समय तपाईँ व्यापार गर्नुहुन्छ, चटपटे पानीपुरी लगायतका केही सामग्रीहरू सानो एउटा व्यवसाय सुरु गरेर बेच्नुहुन्छ। दैनिक आम्दानी कति गर्नुहुन्छ तपाईँले?
दैनिक आम्दानी त नभनौँ होला, दैनिक आम्दानी भन्दा नि यस्तो हुन्छ क्या, अब व्यापारमा चाहिँ अब कहिले अब आज एउटै व्यापार छैन होइन, भनौँ मैले अघि अब 65 मात्रै कमाइरहेको थिएँ अघि मैले 2 बजीसम्म। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अब राम्रो हुने भनेको चाहिँ अब दिनमा स्यालेरी चाहिँ राम्रै हुन्छ, अनि अरू बेला चाहिँ भनौँ ठिक ठिकै हुन्छ।
जस्तो एलिना उदासले चटपटी पानीपुरी बेच्दै हुनुहुन्छ भनिसकेपछि त्यो चिनेर आउने व्यक्ति पनि त धेरै हुनुहुन्छ होला नि, त्यो कारणले पनि त व्यापार बढेको अथवा व्यापार धेरै हुन्छ होला, लाग्दैन कतै कहिलेकाहीँ?
त्यो त एकदम हो। अनि प्रायः जसो त मलाई चिनेर आउनुभएको मान्छेहरू नै आउनुहुन्छ प्रायः। अनि त्यसपछि कहिले चाहिँ यता स्वयम्भूबाट, यता कलङ्कीबाट टाढा टाढाबाट आउनुहुन्छ। अनि त्यसपछि तिम्रो हामी त कति चोभारमा नि खोज्यौँ, चोभारमा हो कि भनेर कहाँ कहाँ भक्तपुर खोज्यौँ, अनि लास्टमा बल्ल बल्ल लोकेसन पत्ता लगाएर आएको भन्नुहुन्छ। एकदम सपोर्ट गरेको छ व्यवसायले पनि जस्तो लाग्छ।
खुसी लाग्छ कि अप्ठ्यारो लाग्छ त्यसरी मान्छेहरू आउँदाखेरि, के लाग्छ?
भनौँ एक किसिमले त्यो अप्ठ्यारो पनि फिल हुन्छ, अनि एक किसिमले चाहिँ मलाई एकदम हुन्छ नि राम्रो हुन्छ नि मलाई त्यो अब उहाँहरूले त्यसरी अब उहाँहरू त्यति टाढाबाट आइराख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ।
कहिलेकाहीँ व्यापार गर्दा गर्दै एकदम आफ्नो नजिकको फलोवरले गीत गाइदिनु सुनाइदिनु पनि भन्नुहुन्छ होला, कहिलेकाहीँ त्यो सुनाउने अवसर अथवा त्यो मौका अथवा रहर लाग्छ कि लाग्दैन?
त्यो लाग्छ। अनि जस्तो चाहिँ भन्नुहुन्छ, अनि कतिजनाले चाहिँ आएर भन्नुहुन्छ।
हजुर,
अनि स्याटरडे चाहिँ प्रायः म स्याटरडे चाहिँ अलिक धेरै नै बिजी हुन्छु, अनि अरू टाइम चाहिँ अब त्यति खासै बिजी हुन्न। अनि आएर भन्नुहुन्छ अनि गीत गाइदिन्छु।
गीत गाइदिनुहुन्छ। यहाँ आउने तपाईँको शुभचिन्तक, त्यसै गरी भनौँ न शुभचिन्तक नै विशेषतः यहाँ तपाईँलाई नै भेट्न भनेर आउनुहुन्छ र तपाईँकै व्यवसायमा केही अलिकति सपोर्ट हुने गरी व्यापार पनि गरिदिनुहुन्छ, उहाँहरूको लागि तपाईँले गीत पनि गाइदिनुहुन्छ। उहाँहरूलाई नै सम्झेर एउटा थप गीत गाइदिनुहोस् न हाम्रो लागि पनि।
हुन्छ, यो मेरो आफ्नै गीत गाउँछु। अनि त्यसपछि शिशिर दाईलाई thank you so much Shishir दाई भन्न चाहन्छु। अनि सबैजना टिमलाई एकदम धेरै दुःख गर्नुभएको छ। अनि फेरि पनि भइगो माया लाउँदिनँ, सबैले शिशिर भण्डारी इन्टरटेनमेन्टमा गएर हेरिदिनु होला भन्न चाहन्छु। सबैजनाको लागि यो गीत गाउँछु।
हुन्छ,
हिजो आज अन्तै तिम्रो मन सर्छ रे, सुन्छु हल्लाहरूसँगै पिरिम परेछ रे। हिजो आज अन्तै तिम्रो मन सर्छ रे, सुन्छु हल्लाहरूसँगै पिरिम परेछ रे। म चाहिँ हेर ज्यान फालेर तिम्रै पछि लाग्ने, तिमी भनी पराई बनी टाढा टाढा भाग्ने। भइगयो माया लाउँदिन भेट्न आउँदिन, तिम्रो गल्ली धाउँदिन अब दुःख पाउँदिन। यति गाउँछु।
पक्कै पनि यति मिठो स्वर। जस्तो तपाईँलाई एउटा जिज्ञासा सोध्न मन लाग्यो, विगतमा तपाईँले जुन काम गर्नुभएको थियो त्यसले सन्तुष्ट हुनुहुन्थ्यो कि अहिले गर्दै गरेको कामले सन्तुष्ट हुनुहुन्छ?
अब कस्तो भने अब आफूले गरेको काममा त आफू सन्तुष्टि नै हुनुपर्छ होइन, नत्र त आफू सन्तुष्टि भएन भने त अघि नै बढिँदैन जस्तो लाग्छ।
आर्थिक पाटोबाट पनि मैले अलिकति केलाउन खोजेँ,
आर्थिक पाटोबाट चाहिँ भनौँ मलाई यस्तो हुन्थ्यो कि अब यहाँ चाहिँ कस्तो हुन्छ भने हाम्रो बानी चाहिँ छ नि अब लुटीले भुटी खायो त्यस्तो टाइपको हुन्छ मेरो चाहिँ यहाँ। अब उहाँ चाहिँ मलाई अब हप्ता हप्तामा मन्थली दिनुहुन्थ्यो नि त मैले काम गरेको, अनि ए यति धेरै पैसा आयो, मैले यति कमाएँ, अब यो चाहिँ यसो गर्छु भनेर त्यसरी अब हुन्छ नि अब यताउता गर्दा त्यस्तो हुन्थ्यो, धेरै पैसा आए जस्तो हुन्थ्यो। यहाँ चाहिँ अब त्योभन्दा धेरै हुन्छ, यहाँ राम्रो मलाई सहज पनि छ होइन। तर यहाँ चाहिँ के हुन्छ भने अब अहिले लगेर मैले खुजुरीमा राख्छु, अब भोलि पाहुना आउनुहुन्छ नि मैले त्यही खुजुरीको युज गर्ने हो नि त झिकेर। अनि त्यो चाहिँ कस्तो हुन्छ भने मेरो अब व्यापार गऱ्यो सक्यो त्यस्तै हुन्छ क्या। अनि त्यति धेरै जम्मा गर्ने अनि जोगाउन चाहिँ सकिँदैन, त्यही हो, सजिलो चाहिँ सहज नै हुन्छ।
जोगाउन चाहिँ सकिएको छैन। तपाईँ एउटा गायन क्षेत्रमा अथवा चर्चाको शिखरमा जानुभयो होइन, धेरैले मन पराउनु पनि भयो, तपाईँ अगाडि पनि बढ्नुभयो, तर तपाईँले गरेको काम त्यसै कारणले त्यसकै बाध्यात्मक परिस्थितिले त्यो जुन पैसा जोगाउने काम चाहिँ छोड्नु परेको हो र यसमा तपाईँले अहिले परिवर्तन हुनु परेको हो।
त्यो चाहिँ कस्तो भन्दा अब मैले उतै नै काम त गरिराख्ने भनेर सोचिरहेको थिएँ।
हजुर,
अनि त्यसपछि अब उता चाहिँ सधैँ अब काम गरिराख्न नसक्ने नि त। अब अनि कतिपय अब हुन्छ नि कतिपय मान्छेहरूले चाहिँ अब घरमा काम गर्ने इँटाको काम गर्ने भनेपछि चाहिँ अब धेरैजनाले त पोजिटिभ तरिकाले हेर्नुहुन्छ। अनि प्रायः अनि हुन्छ नि अलिक मान्छेहरूले चाहिँ अब दृष्टिकोणमा पनि फरक पर्छ।
हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ। हजुर, बरु पैसा महिना हप्ताको महिनाको नजोगिए पनि यो काम ठिक छ भन्ने लाग्यो पछि।
अनि त्यसपछि मैले चाहिँ सोचेँ, मलाई चाहिँ अनि के लाग्यो भने अब मलाई सहज पनि हुने अनि अब पैसा अब नजोगे पनि अब यहीबाट चाहिँ मलाई राम्रो हुन्छ कि मलाई जस्तो लाग्यो। अनि त्यही भएर म चाहिँ यता स्टार्ट।
पक्कै पनि फेरि पनि एउटा तपाईँको गीत सुन्न दर्शकहरूले धेरै मन रुचाउनुहुन्छ, अझै धेरै गाइदिए हुन्थ्यो भन्ने चाहना दर्शकको छ, तर केही अलिकति हामीले पनि प्रयास गर्छौँ, तपाईँले अर्को एउटा गीत गाएर सुनाइदिनुहुन्छ कि भन्ने आशा पनि छ हामीलाई।
अर्को चाहिँ मैले सधैँ गाइराखेको अनि त्यसपछि मेरो फेभरेट सङ पनि हो यो। म चाहिँ प्रेमको गीत गाउन चाहन्छु, प्रेम परियारको मैले जिन्दगीमा थोरै।
हुन्छ,
मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै हो, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो, मैले जिन्दगीमा हो यति गाउँछु।
ठिक छ। यति मिठो स्वर छ, कतिचोटि भनौँ, धेरैचोटि भन्यो भन्नु होला, तर मिठो स्वर नै लाग्यो। साँच्चै नै तपाईँलाई जस्तो भोइस अफ नेपालमा जानुभयो, त्योभन्दा अगाडि तपाईँले पेसा गर्नुहुन्थ्यो, त्योभन्दा पछाडि पनि तपाईँले एउटा पेसा नै गर्नुभएको छ। तपाईँलाई यो लाग्दैन थियो कि म त्यहाँ गएँ भने चाहिँ मेरो जिन्दगी पुरै परिवर्तन हुन्छ र बिल्कुलै नयाँ हाइटमा पुग्छु भन्ने लागेको थियो थिएन?
त्यो चाहिँ मैले एकचोटि त्यो कुरा चाहिँ मैले होप पनि गरेको थिएँ होइन। अनि हुन्छ नि अब पछि चाहिँ अब यसो सम्झेँ होइन, यति धेरै होप चाहिँ राख्नु हुँदैन मैले त्यहाँबाट जस्तो लाग्यो क्या। अनि त्यसपछि कम्पिटिसन हो होइन, हार जित त भइहाल्छ, तर म चाहिँ त्यहाँसम्म उत्रिनु पनि मेरो लागि चाहिँ एकदम ठुलो थियो क्या। मेरो भनौँ न अब मेरो लाइफको टर्निङ पोइन्ट नै भइदियो होइन। अनि त्यस्तो धेरैजनाले चिन्नुभयो, सबैजनाले माया गरिदिनु भयो। अनि के भन्ने,
तर जीवन स्तर उकास्नलाई चाहिँ सहज भइदिएन है, धेरैले चिने पनि।
त्यो त हो अब हुन्छ नि अब सबैजनाले चिन्नुहुन्छ अनि अब हुन्छ नि त्यो भाइरल आएको नाम हुन्छ नि, त्यसलाई जोगाउन चाहिँ एकदम एकदम धेरै गाह्रो रहेछ क्या।
हजुर हजुर,
अनि अब जतिजनाले अब ए यो त भाइरल छ, यो ए भाइरल भनेर जिस्काउनुहुन्छ नि, अब त्यो भाइरललाई चाहिँ अब त्यो
जिस्क्याएको होइन होला, सम्मान गरेको होला, भाइरल नै हो नि।
अब भाइ जिस्काउनुहुन्छ, कतिजनाले सम्मान गर्नुहुन्छ होइन, तर अब त्यो हुन्छ नि भाइरल भन्ने कुराले निभाउन चाहिँ एकदम गाह्रो छ क्या होइन।
हजुर,
अब अरूले हेरिराख्नु भएको हुन्छ सधैँ, अब माया फलो गरिराख्नु भएको हुन्छ नि त। अनि आफू चाहिँ अब सधैँ कामहरू गर्न नपाउँदा अनि त्यसपछि अब म यता बिजी हुँदा अनि सबैसँग अब हुन्छ नि कुरा गर्न नपाउँदा चाहिँ एकदम धेरै नराम्रो लाग्छ। अनि अब
जस्तो मैले तपाईँलाई अलिकति अन्त्यमा एउटा प्रश्न सोधेँ, गरिबले ठुलो चाहना गर्नु राम्रो कि नराम्रो?
गरिबले ठुलो चाहना गर्नु राम्रो कि नराम्रो? गरिबले ठुलो चाहना राख्नु राम्रो,
कि नराम्रो?
राम्रो
हजुर,
राम्रो कि नराम्रो? राम्रो होइन, तर अब के भन्ने मलाई आएन, के भन्ने।
आफ्नो भोगाईलाई नै सेयर गर्नु न। मैले तपाईँको भोगाईलाई नै सेयर गर्न खोजेको। वास्तवमा तपाईँले जुन जिन्दगी चलाइराख्नु भएको थियो, तपाईँले जसरी दिनचर्या गुजारिराख्नु भएको थियो, तपाईँमा एउटा कला हुँदा हुँदै पनि तपाईँले त्यो कलालाई अगाडि बढाउन सकिराख्नु भएको छैन, त्यो प्रसङ्गमा जोडेर मैले यो सोध्न खोजेको। अब तपाईँले अब भविष्यमा आउने जससँग क्षमता छ, जोसँग आर्थिक पाटो कमजोर छ, उनीहरूलाई कस्तो प्रेरणा दिनुहुन्छ, तपाईँको उत्तरमा भर पर्छ।
अब यस्तो के भन्छ, अब आफ्नो घर फ्यामिली पनि अब एकदम सपोर्टिभ हुनुपऱ्यो होइन। अनि अब आर्थिक अवस्थादेखि अब सबै कुरामा चाहिँ राम्रो हुनुपर्छ अब घर फ्यामिली पनि जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर,
अनि अब अरू त के भन्ने,
भनेपछि कसैसँग क्षमता छ भने चाहना गर्दा हुन्छ, अगाडि बढिन्छ भन्ने लाग्छ तपाईँलाई?
क्वेसन फेरि सोध्नु न दादा।
क्षमता छ भने अगाडि बढ्दा हुन्छ, अथवा कला छ भने अगाडि बढ्दा हुन्छ, अगाडि बढ्न सकिन्छ, त्यो आँट विश्वास हुन्छ, अथवा तपाईँसँग त्यो टुटिसक्यो कि बाँकी छ?
यसो हो अब हुन्छ नि क्षमता भएर मात्रै पनि, क्षमता भएर मात्रै पनि चाहिँ अब हुँदैन होइन।
अब सबै कुराले चाहिँ भनौँ भरपुर हुनुपर्यो। अब पैसादेखि लिएर होइन, अब सपोर्ट गर्ने मान्छेहरूदेखि ल्याएर अब एउटा गीत गाउने खुबी मात्रै भएर मात्रै पनि हुँदैन जस्तो लाग्छ।
यो कार्यक्रम यतिमै अन्त्य गर्न चाहन्छु। अन्त्यमा तपाईँको गीत एउटा सुनेर कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। अन्त्यमा एउटा तपाईँको गीत मिठो स्वर।
अन्त्यमा चाहिँ म नवीन गजमेरसँग गाएको गीत म गाएर सुनाउँछु। माया मलाई धेरै गर्छु भन्छौ, त्यसैले मन चङ्गा भएको छ। माया मलाई धेरै गर्छु भन्छौ, त्यसैले मन चङ्गा भएको छ। वैशालु यो मन चञ्चल जोबाना, माया पाउँदा बहार छाएको छ। जिन्दगीमा बहार आएको छ। माया मलाई धेरै गर्छु भन्छौ। Thank you.